नमस्कार। गजुरी गाउँपालिका वडा नम्बर 1 वडा नम्बर 6 आदमघाट बजार, जहाँ हिजो नेपाल विद्युत प्राधिकरणको जरे फिडरको नुवाकोटबाट आएको 33 केभी प्रसारण लाइन भुइँमा टच भएर चारवटा बाख्राको मृत्युसँगै एकजना 14-15 वर्षको बालक घाइते भएको अवस्था थियो भने जुन तारलाई चाहिँ सिधा बनाउनको निम्ति फेरि कार्य गर्दाखेरि अर्को स्थान जहाँ बस्ती छ त्यो ठाउँमा चाहिँ यसरी जुन 33 केभी लाइनको प्रसारण लाइन चाहिँ करिब करिब भुइँबाट 3 मिटर जतिको अवस्था, 3-3.5 मिटरभन्दा माथि छैन, त्यतिको अवस्थामा भएको छ। जुन उतापट्टि भुइँमा चाहिँ त्यो लाइन टच भएको अवस्था थियो, त्यो लाइनलाई चाहिँ सिधा तन्काउने क्रममा त्यो अर्को पोलबाट यतापट्टि अर्को पोलसम्मको बिचको लाइन चाहिँ फेरि लत्रेको अवस्था छ भने यसरी लापरवाही गर्दा फेरि अर्को घटना नहोला भन्न सकिन्न। र यसकै कारणले गर्दाखेरि यतापट्टि सिसौको बोट जुन मैले अहिले देखाइरहेको छु, जुम पनि गर्छु, यो सिसौको बोटमा चाहिँ यो लाइनले छोइरहेको अवस्था छ। यहाँ फेरि अर्को ठुलो दुर्घटना हुन सक्ने सम्भावना चाहिँ मैले देखेको छु। यसलाई नेपाल विद्युत प्राधिकरणको समयमै ध्यान जाओस् र दुर्घटनाबाट कुनै पनि धनजन पशु चौपायाको क्षति नहोस् भन्न चाहन्छु। यस्तो विषयमा धेरै ध्यान दिनुहोला। जुन कोही बेला हाई भोल्टेज आएको अवस्थामा चाहिँ यो 3 देखि 4 मिटरको उचाइमा रहेको लाइन चाहिँ सर्ट हुन सक्ने सम्भावना अधिकतम हुने हुनाले यो विषयलाई नेपाल विद्युत प्राधिकरणको गजुरी शाखा अथवा नेपाल विद्युत प्राधिकरणको धादिङ शाखाले समयमै विचार पुर्याओस् भन्न चाहन्छु। सबैले यो भिडियो सेयर गरिदिनु होला ताकि आगामी दिनमा हिजो भएको घटना जस्तो फेरि घटना नहोस् भन्न चाहन्छु। हस्, धन्यवाद।